यो समाचारको सहप्रायोजक New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor stand Kalimpong, contact number 933253।
आगामी 15 अगस्त स्वतन्त्रता दिवस समारोहलाई केन्द्र गरी भर्खरै पुनर्गठन गरेको कालेबुङ स्पोर्ट्स एसोसिएसन केएसएले फुटबल खेलको तयारीलाई अघि बढाएको छ। पुनर्गठित सङ्गठनका प्रवक्ता खड्का छेत्रीले आज मिडियालाई सम्बोधन गर्दै यस्तो जानकारी दिएका हुन्। स्वतन्त्रता दिवस समारोहलाई ध्यानमा राख्दै प्रतिवर्ष लिग म्याचको रूपमा आयोजित गरिने स्वर्गीय Ramlal memorial football tournament, super league अनि ए डिभिजन फुटबल टुर्नामेन्टको आयोजनालाई लिएर केएसएले कमोबेस सम्पूर्ण तयारी गरिसकेको छ भने यसबाजी पनि स्थानीय, क्षेत्रीय लगायत राष्ट्रिय अनि अन्तर्राष्ट्रिय दलहरूलाई कालेबुङ मेला ग्राउन्डमा खेलाउने केएसएले योजना बनाइरहेको छ। पत्रकार सम्मेलनलाई प्रवक्ता खड्का छेत्री लगायत महासचिव सोनाम भुटिया, कार्यकारी अध्यक्ष शान्ति मोथे, अध्यक्ष निर्मल राई, कार्यकारी सदस्य अशोक प्रसाद आदिले विस्तारित रूपले जानकारी दिएका छन्। फुटबलको सुरुवात आगामी हप्ता दिनभित्र सुरु हुने बताइएको छ।
सम्पूर्णलाई नमस्कार। कालेबुङ स्पोर्ट्स एसोसिएसन 1947 सालदेखि यता गठन भएको इतिहास सबैलाई विदित नै छ। कालेबुङ स्पोर्ट्स एसोसिएसन यस वर्ष पूर्णाङ्क रूपमा गत केही दिन अघि मात्र गठन भयो। पूर्णाङ्क कमिटी गठन भएपछि कालेबुङमा जुन चाहिँ फुटबलको एउटा चाम छ, एउटा फुटबलको पहिलाको जुन चाहिँ गरिमा छ, त्यो गरिमालाई एकचोटि फर्काइल्याउने हाम्रो प्रचेष्टा छ। अनि कालेबुङको सन्दर्भमा भन्नुपर्दा बाहिरबाट पनि सधैँ नै मेला ग्राउन्डलाई हेरिरहेको हुन्छ। 15 अगस्त कप अनि जस्तै लिग अन्य फुटबल टुर्नामेन्ट मेला ग्राउन्डमा सम्पन्न हुन्छ। यसचोटि भने कालेबुङ स्पोर्ट्स एसोसिएसनको नयाँ कमिटी गठन गत केही दिन अघि सम्पन्न भएको छ, जुन कमिटीले यसचोटि कालेबुङमा गुमेको पहिलाको फुटबलको गरिमा एकचोटि फर्काइल्याउने हाम्रो प्रचेष्टा छ। मेला ग्राउन्डमा यसचोटि अब केही दिन बादमा नै अहिले यहाँ सचिव, वर्किङ प्रेसिडेन्ट अनि सभापतिले तपाईँहरूलाई अवगत गराउनुहुनेछ। केही दिनपछि नै यस मेला टारमा हामी लिग सम्पन्न गराउनेछौँ। त्यसपछि अन्य टुर्नामेन्टहरू हुनेछ। विशेषतः यसचोटि कालेबुङको 15 अगस्त गरिमामय 15 अगस्तमा बाहिरको दलहरूलाई ल्याएर मेला टारमा जुन फुटबलको एउटा क्रेज, एउटा जुन चाहिँ फुटबलको गरिमा कायम गर्ने कालेबुङले सधैँ गरेको छ, यसचोटि मेला टारमा भव्यताको साथ विभिन्न ठाउँका खेलाडीहरूलाई ल्याएर कालेबुङको पहिलाको गुमेको फुटबलको गरिमा हाम्रो फर्काइल्याउने प्रचेष्टा छ। यसलाई सम्पूर्ण कालेबुङवासीहरूलाई आज प्रथमचोटि नयाँ कमिटी गठन भएपछि तपाईँहरू सम्पूर्णलाई अवगत गराउँदै आज प्रथमचोटि हामी प्रेस वार्ता गरिरहेका छौँ। आज कालेबुङको यस केएसए अफिसबाट हामी पत्रकार सम्मेलन गर्दै केएसएमा सम्मेलन गर्दै केएसएको यस हलबाट नै फुटबलको महोत्सव कालेबुङमा सुरु भएको पनि हामी घोषणा गर्छौँ। अनि विभिन्न दलहरूलाई अघिबाटै कतिलाई पत्रचार गरेका छौँ भने कतिलाई भोलिबाट पत्रचार गर्ने सोच हामीले बनाइसकेका छौँ। सम्पूर्ण सङ्घ संस्थाहरू, खेलाडीहरूले कालेबुङको फुटबललाई पुनः एकचोटि जीवित राख्नको निम्ति तपाईँहरू सम्पूर्णको सहयोगको हामीले अपेक्षा पनि साँचेका छौँ। अब बाँकी रहल पत्रकार सम्मेलनलाई कालेबुङ स्पोर्ट्स एसोसिएसनका सचिव अनि कार्यकारिणी अध्यक्ष सभापतिले तपाईँहरूलाई सम्बोधन गर्नुहुनेछ।
अनि एउटा कुरा त तपाईँले बताइहाल्नुहुन्छ कि गुमेको कालेबुङको फुटबलको गरिमा गुमेको भनेर तपाईँले भन्नुभयो नि है, भनेपछि विगतमा मात्रै हामी कालेबुङ चाहिँ फुटबलमा सक्षम थियौँ, वर्तमानमा छैनौँ, सायद भविष्यमा पनि हुँदैनौँ भन्ने तपाईँको आशा चाहिँ के हो? तपाईँको विगतमा हामी भयङ्कर थियौँ त अहिले चाहिँ हामी छैनौँ भन्नु चाहेको के हो?
होइन, पहिला थियो जुन चाहिँ पहिला एक खालको फुटबलको गरिमा थियो, त्यो गरिमालाई फेरि हामी फर्काइल्याउँछौँ।
त्यति बेला चाहिँ के भने यो फुटबल चाहिँ त्यति बेला फुटबल बाहेक फुटबल मात्रै एउटा उयो थियो होइन, एउटा प्रमुख एउटा आकर्षण हुनुहुन्थ्यो।
बाहिरको दलहरू होइन, बाहिरको दलहरू
तर के हो त्यति बेला अब अरू पनि थियो। तर तपाईँले अहिले जुन भन्नुहुन्छ नि विगतमा चाहिँ फुटबलको भयङ्कर अब गरिमा थियो, त्यो तपाईँले भन्नुभयो ठिकै छ होइन, ठिकै थियो होला, तर अहिले चाहिँ छैन, आजको तारिकमा छ कि छैन?
होइन, गरिमा होइन, आजको तारिकमा नि गरिमामय फुटबल
अन्त त्यो भन्नुको मतलब चाहिँ तपाईँले चाहिँ काहीँ न काहीँ कालेबुङको फुटबलमा चाहिँ विगततिर तपाईँ लानुहुन्छ, विगतमा जस्तो थियो त्यस्तै अब फेरि बनाउने तपाईँको एउटा भनाइ छ।
होइन
भनेपछि हामी विगतमा जानु कि अगाडि जानु?
होइन, अगाडि जानु जुन चाहिँ पहिला मेलाटारमा बाहिरको थुप्रो दलहरू आउँथ्यो होइन, मैले त्यो
अरे त्यति बेला त आजको जस्तो संसाधन थिएन र आजको जस्तो अन्य एउटा मनोरञ्जन र मान्छेको टाइम पासको कुनै पनि व्यवस्था थिएन। तर आजको दिनमा होइन, तर आजको दिनमा त बहुत आयो नि त होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँले अहिले जुन भन्नुहुन्छ नि विगतमा चाहिँ राम्रो थियो, वर्तमानमा छैन, त्यसको मतलब विगतमा राम्रो थियो भनेदेखि वर्तमानमा त राम्रो छैन भन्ने कुरो आयो नि त।
होइन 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 होइन, त्यसलाई तपाईँले गलत, त्यसलाई होइन, तपाईँले त्यसलाई
विगतमा त राम्रो हो, वर्तमान चाहिँ राम्रो होइन, अथवा वर्तमानको यो आजको धरातलमा उभिएर चाहिँ भविष्यमा चाहिँ हामी चाहिँ हाम्रो के उयो भविष्य छैन।
होइन, त्यसलाई तपाईँले गलत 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 अर्थ नलाउनुहोस् होइन, यसलाई गलत अर्थ नलाउनु।
गलत होइन त, तपाईँको डेफिनेसन तपाईँको भनाइमा नै एउटा उयो छ नि त।
जस्तो अब होइन, पुरानो जुन चाहिँ फुटबलको एउटा कालेबुङमा चाम छ है,
किनभनेदेखि हामीलाई काहीँ न काहीँ सिक्किमको उयसलाई चाहिँ सिक्किमको फुटबलको गरिब फुटबलको जुन एउटा इतिहास छ त्यसलाई चाहिँ काहीँ न काहीँ तपाईँले पछाडि धकेल्ने कोसिस गर्छ। हामी विगतमा जस्तो थियौँ, विगतमा त हामी त प्लास्टिकको फुटबल खेल्थ्यौँ, हामी त्यहाँ जानु त्यो चाहिँ त्यो गर्व हो।
होइन होइन, जुन चाहिँ होइन, मैले भन्न चाहेको चाहिँ बाहिरको दलहरूले प्रायः अंशग्रहण गर्थ्यो मेलाटारमा होइन, त्यस्तै अंशग्रहण गराउने हाम्रो एउटा प्रचेष्टा हो। अब क्या सबैलाई समावेश गराउने चाहिँ हाम्रो चेष्टा हो है।
होइन, यस्तो नि भनौँ त, उहाँको भनाइ चाहिँ के भने विगतमा भन्दाखेरि विशेष गरी यो 86को आन्दोलन अगाडि है जुन चाहिँ यो फुटबलको क्रेज थियो है, यो आन्दोलनले गर्दा कतिवटा बाहिरको टिमहरू हाम्रो आउनु छोड्यो र यसपालि हामी चाहिँ अब चाहन्छौँ कि यसपालि चाहिँ है अब बिफोर लास्ट इयर पनि हामीले गऱ्यौँ, बाहिरको टिमहरू ल्यायो, नेपालहरू ल्यायो है, होसरी नै अझै यसलाई पहिलाको क्रेज भयो जुन चाहिँ 86को अगाडि जुन चाहिँ
भन्नुपर्ने चाहिँ विगतमा जति जे गर्यो त्योभन्दा हामी अझै बेटर गर्छौँ, राम्रो गर्छौँ
बेटर गर्छौँ
बेटर बेटर बेटर
भन्ने तरिका चाहिँ यो हुनुपर्ने जहाँसम्म लाग्छ होइन।
हो, त्यो गर्नु हो, त्यो होइन, हो त्यो हो, हामीले
तर विगतको जुन गरिमालाई फर्काउने अथवा विगतमा जुन गरिमा थियो त्यसलाई फर्काउने भन्नुको मतलब हामी काहीँ न काहीँ त भन्दा ब्याक जाँदैछौँ, ब्याकमा लाने हो
होइन यो उहाँको अलिकति उयो जस्तो लाग्यो भयो है। भन्नु चाहेको त्यही हो, हामीले जुन चाहिँ पहिला विगतमा भयो, अब लास्ट इयर पनि हामीले अझै बेटर त्योभन्दा बेटर गर्नु चाहिँ हामी चाहन्छौँ है यसपालि चाहिँ। किनभने हामीले एउटा कमिटी चाहिँ एउटा यस्तो खालको कमिटी बनाएको छौँ जसमा चाहिँ है सबैजना फिल्डको राखेको छौँ है, जसको सोचाइ है मिलेर होइन एउटा राम्रो टिम यसपालि जति सक्दो चाहिँ
यो भने
बाहिरकोहरू ल्याएर क्या,
हामी बाहिरबाट ल्याउँ है, नेसनल प्लेयरदेखि इन्टरनेसनल प्लेयर्स पनि हामी ल्याउने कोसिसमा चाहिँ गर्दैछौँ है।
एक्ज्याक्ट अरे यो कुराको त सबैले स्वागत गर्छ नि, तर घरिघरि विगतको गरिमालाई फर्काउने अथवा विगतको जुन छ त्यसलाई फेरि फर्काउने भनेपछि हामी त फेरि हेर्नुहोस् आजको तारिकमा एउटा मोडर्न फुटबल छ हगि है, खड्काज्यू तपाईँ प्रवक्ता हुनुहुन्छ है, मोडर्न एउटा फुटबल छ।
अनि त्यसलाई चाहिँ करेक्सन मैले गरिहालेँ त्यसमा।
विगतको दिनमा हामी पनि खेलेको त्यो टुटीवाला गोली हामी खेलेको होइन, त्योभन्दा अगाडि हामीले प्लास्टिकको गोली खेल्यौँ, त त्यसमा नै एउटा रमझम थियो, एउटा त थियो। भन्नु पर्दा काहीँ न काहीँ तपाईँको जुन भनाइ जुन छ है, तपाईँको आफ्नो आफ्नो प्रस्तुति जुन छ है, काहीँ न काहीँ त्यो हामीलाई फेरि के पुरानोमै गयो भने मात्रै हाम्रो चाहिँ कालेबुङको फुटबलको गरिमा र यसको प्रेस्टिज चाहिँ बढेर जान्छ भन्ने कुरो तपाईँको त्यो एउटा एप्रोच यहाँ देखिरहेको छ क्या।
जस्तो अब होइन बाहिरको खेलाडीहरूलाई होइन, बाहिरको खेलाडीहरूलाई विगत केही वर्ष अघि होइन पहिलाकोले राम्रो पाराले बाहिर खेलाडी आएको हो, अझै यसलाई थप बल दिन क्या कालेबुङमा पुरानो एउटा गरिमा क्या सबै बाहिर खेलाडीहरूलाई ल्याएर एकदमै भव्यता साथ मेलाटारमा फुटबल गराउनु चाहिँ हाम्रो प्रचेष्टा हो।
त्योभन्दा नि हामीले चाहिँ बेटर चाहिँ हामीले के गर्नु चाहन्छौँ भने लोकल टिमलाई जति सक्दो लोकल टिमलाई है, किनभने हाम्रो यहाँ हेर्नुहोस् अहिलेसम्म पनि यहाँ प्र्याक्टिस गरिरहेको छ तल है, बिहान 8 बजीदेखि लिएर बेलुका 2-1 बजीसम्म प्र्याक्टिस गर्छ। त्यसले गर्दा चाहिँ यो लोकल टिमलाई चाहिँ हामीले चाहिँ प्रोत्साहन दिनुको लागि चाहिँ यसपालि चाहिँ पुरा कोसिसमा छौँ। जुन चाहिँ लोकल टिमलाई चाहिँ हामी यहीँ मेला ग्राउन्डमा मात्रै सीमित नराखेर जति सक्दो बाहिरतिर पनि पठाउनु चाहिँ हामी केएसएले पुरा यसलाई कोसिस गर्दैछौँ।
ओके।
यो नयाँ जुन चाहिँ हाम्रो केएसए फर्म छ, त्यसमा हाम्रो नयाँ मलाई चुनिएको छ जेनरल सेक्रेटरी। म चाहिँ यहाँ मिडिया मार्फत चाहिँ यो भन्न चाहन्छु कि अब हामीले लिग जो अब पहिलादेखि नै अब एउटा लिग भन्ने कुरो यहाँको प्लेयर्सहरूलाई अब हामीले अपग्रेड गर्नुको लागि जुन चाहिँ एउटा फुटबल लिग हुन्छ, त्यो चाहिँ हामी चाँडै नै सुरु गर्नेछौँ। त्यसको लागि भोलिदेखि नै सायद हामी चिठी फ्लो गर्ने।
भोलिदेखि वितरण गरेर हामीले 25 तारिकसम्मको लागि हामीले समय दिएको छौँ।
सम्पूर्णलाई नमस्कार। कालेबुङ स्पोर्ट्स एसोसिएसन 1947 सालदेखि यता गठन भएको इतिहास सबैलाई विदित नै छ। कालेबुङ स्पोर्ट्स एसोसिएसन यस वर्ष पूर्णाङ्क रूपमा गत केही दिन अघि मात्र गठन भयो। पूर्णाङ्क कमिटी गठन भएपछि कालेबुङमा जुन चाहिँ फुटबलको एउटा चाम छ, एउटा फुटबलको पहिलाको जुन चाहिँ गरिमा छ, त्यो गरिमालाई एकचोटि फर्काइल्याउने हाम्रो प्रचेष्टा छ। अनि कालेबुङको सन्दर्भमा भन्नुपर्दा बाहिरबाट पनि सधैँ नै मेला ग्राउन्डलाई हेरिरहेको हुन्छ। 15 अगस्त कप अनि जस्तै लिग अन्य फुटबल टुर्नामेन्ट मेला ग्राउन्डमा सम्पन्न हुन्छ। यसचोटि भने कालेबुङ स्पोर्ट्स एसोसिएसनको नयाँ कमिटी गठन गत केही दिन अघि सम्पन्न भएको छ। जुन कमिटीले यसचोटि कालेबुङमा गुमेको पहिलाको फुटबलको गरिमा एकचोटि फर्काइल्याउने हाम्रो प्रचेष्टा छ। मेला ग्राउन्डमा यसचोटि अब केही दिन बादमा नै अहिले यहाँ सचिव, वर्किङ प्रेसिडेन्ट अनि सभापतिले तपाईँहरूलाई अवगत गराउनुहुनेछ। केही दिनपछि नै यस मेला टारमा हामी लिग सम्पन्न गराउनेछौँ। त्यसपछि अन्य टुर्नामेन्टहरू हुनेछ। विशेषतः यसचोटि कालेबुङको 15 अगस्त, गरिमामय 15 अगस्तमा बाहिरको दलहरूलाई ल्याएर मेला टारमा जुन फुटबलको एउटा क्रेज, एउटा जुन चाहिँ फुटबलको गरिमा कायम गर्ने कालेबुङले सधैँ गरेको छ। यसचोटि मेला टारमा भव्यताको साथ विभिन्न ठाउँका खेलाडीहरूलाई ल्याएर कालेबुङको पहिलाको गुमेको फुटबलको गरिमा हाम्रो फर्काइल्याउने प्रचेष्टा छ। यसलाई सम्पूर्ण कालेबुङवासीहरूलाई आज प्रथमचोटि नयाँ कमिटी गठन भएपछि तपाईँहरू सम्पूर्णलाई अवगत गराउँदै आज प्रथमचोटि हामी प्रेस वार्ता गरिरहेका छौँ। आज कालेबुङको यस केएसए अफिसबाट हामी पत्रकार सम्मेलन गर्दै केएसएमा सम्मेलन गर्दै केएसएको यस हलबाट नै फुटबलको महोत्सव कालेबुङमा सुरु भएको पनि हामी घोषणा गर्छौँ। अनि विभिन्न दलहरूलाई अघिबाटै कतिलाई पत्रचार गरेका छौँ भने कतिलाई भोलिबाट पत्रचार गर्ने सोच हामीले बनाइसकेका छौँ। सम्पूर्ण सङ्घ संस्थाहरू, खेलाडीहरूले कालेबुङको फुटबललाई पुनः एकचोटि जीवित राख्नको निम्ति तपाईँहरू सम्पूर्णको सहयोगको हामीले अपेक्षा पनि साँचेका छौँ। अब बाँकी रहल पत्रकार सम्मेलनलाई कालेबुङ स्पोर्ट्स एसोसिएसनका सचिव अनि कार्यकारिणी अध्यक्ष सभापतिले तपाईँहरूलाई सम्बोधन गर्नुहुनेछ।
अनि एउटा कुरा त तपाईँले बताइहाल्नुहुन्छ कि गुमेको कालेबुङको फुटबलको गरिमा गुमेको भनेर तपाईँले भन्नुभयो नि है। भनेपछि विगतमा मात्रै हामी कालेबुङ चाहिँ फुटबलमा सक्षम थियौँ, वर्तमानमा छैनौँ, सायद भविष्यमा पनि हुँदैनौँ भन्ने तपाईँको आशा चाहिँ के हो? तपाईँको विगतमा हामी भयङ्कर थियौँ त अहिले चाहिँ हामी छैनौँ भन्नु चाहेको के हो?
होइन, पहिला थियो जुन चाहिँ पहिला एक खालको फुटबलको गरिमा थियो, त्यो गरिमालाई फेरि हामी फर्काइ ल्याउँछौँ।
त्यति बेला चाहिँ के भने यो फुटबल चाहिँ त्यति बेला फुटबल बाहेक फुटबल मात्रै एउटा उयो थियो होइन, एउटा प्रमुख एउटा आकर्षण हुनुहुन्थ्यो।
बाहिरको दलहरू होइन, बाहिरको दलहरू
तर के हो त्यति बेला अब अरू पनि थियो। तर तपाईँले अहिले जुन भन्नुहुन्छ नि विगतमा चाहिँ फुटबलको भयङ्कर अब गरिमा थियो, त्यो तपाईँले भन्नुभयो ठिकै छ होइन, ठिकै थियो होला, तर अहिले चाहिँ छैन।
होइन, गरिमा होइन, आजको तारिकमा नि गरिमामय फुटबल
आजको तारिकमा छ कि छैन? अन्त त्यो भन्नुको मतलब चाहिँ तपाईँले चाहिँ काहीँ न काहीँ कालेबुङको फुटबलमा चाहिँ विगततिर तपाईँ लानुहुन्छ, विगतमा जस्तो थियो त्यस्तै अब फेरि बनाउने तपाईँको एउटा भनाइ छ।
होइन
भनेपछि हामी विगतमा जानु कि अगाडि जानु?
होइन, अगाडि जानु जुन चाहिँ पहिला मेलाटारमा बाहिरको थुप्रो दलहरू आउँथ्यो होइन, मैले त्यो
अरे त्यति बेला त आजको जस्तो संसाधन थिएन र आजको जस्तो अन्य एउटा मनोरञ्जन र मान्छेको टाइम पासको कुनै पनि व्यवस्था थिएन। तर आजको दिनमा होइन, तर आजको दिनमा त बहुत आयो नि त होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँले अहिले जुन भन्नुहुन्छ नि विगतमा चाहिँ राम्रो थियो, वर्तमानमा छैन, त्यसको मतलब विगतमा राम्रो थियो भनेदेखि वर्तमानमा त राम्रो छैन भन्ने कुरो आयो नि त।
होइन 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 होइन, त्यसलाई तपाईँले गलत, त्यसलाई होइन, तपाईँले त्यसलाई
विगतमा त राम्रो हो, वर्तमान चाहिँ राम्रो होइन, अथवा वर्तमानको यो आजको धरातलमा उभिएर चाहिँ भविष्यमा चाहिँ हामी चाहिँ हाम्रो के उयो भविष्य छैन।
होइन, त्यसलाई तपाईँले गलत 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 अर्थ नलाउनुहोस् होइन, यसलाई गलत अर्थ नलाउनु।
गलत अर्थ होइन त, तपाईँको डेफिनेसन तपाईँको भनाइमा नै एउटा उयो छ नि त।
जस्तो अब होइन, पुरानो जुन चाहिँ फुटबलको एउटा कालेबुङमा चाम छ है,
किनभनेदेखि हामीलाई काहीँ न काहीँ सिक्किमको उयसलाई चाहिँ सिक्किमको फुटबलको गरिब फुटबलको जुन एउटा इतिहास छ त्यसलाई चाहिँ काहीँ न काहीँ तपाईँले पछाडि धकेल्ने कोसिस गर्छ। हामी विगतमा जस्तो थियौँ, विगतमा त हामी त प्लास्टिकको फुटबल खेल्थ्यौँ, हामी त्यहाँ जानु त्यो चाहिँ त्यो गर्व हो।
होइन होइन, जुन चाहिँ होइन, मैले भन्न चाहेको चाहिँ बाहिरको दलहरूले प्रायः अंशग्रहण गर्थ्यो मेलाटारमा होइन, त्यस्तै अंशग्रहण गराउने हाम्रो एउटा प्रचेष्टा हो। अब क्या सबैलाई समावेश गराउने चाहिँ हाम्रो चेष्टा हो है।
होइन, यस्तो नि भन्नु उहाँको भनाइ चाहिँ के भने विगतमा भन्दाखेरि विशेष गरी यो 86को आन्दोलन अगाडि है जुन चाहिँ यो फुटबलको क्रेज थियो है, यो आन्दोलनले गर्दा कतिवटा बाहिरको टिमहरू हाम्रो आउनु छोड्यो र यसपालि हामी चाहिँ अब चाहन्छौँ कि यसपालि चाहिँ है अब बिफोर लास्ट इयर पनि हामीले गऱ्यौँ, बाहिरको टिमहरू ल्यायो, नेपालहरू ल्यायो है, होसरी नै अझै यसलाई पहिलाको क्रेज जुन चाहिँ 86को अगाडि जुन चाहिँ
भन्नुपर्ने चाहिँ विगतमा जति जे गर्यो त्योभन्दा हामी अझै बेटर गर्छौँ, राम्रो गर्छौँ
बेटर बेटर बेटर
हो त्यो गर्नु हो, त्यो होइन, हो त्यो हो
भन्ने तरिका चाहिँ यो हुनुपर्ने जहाँसम्म लाग्छ होइन। तर विगतको जुन गरिमालाई फर्काउने अथवा विगतमा जुन गरिमा थियो त्यसलाई फर्काउने भन्नुको मतलब हामी काहीँ न काहीँ त भन्दा ब्याक जाँदैछौँ, ब्याकमा लाने हो
होइन, यो उहाँको अलिकति उयो कुरा भयो है। भन्नु चाहेको त्यही हो, हामीले जुन चाहिँ पहिला विगतमा भयो, अब लास्ट इयर पनि हामीले अझै बेटर त्योभन्दा बेटर गर्नु चाहिँ हामी चाहन्छौँ है यसपालि चाहिँ। किनभने हामीले एउटा कमिटी चाहिँ एउटा यस्तो खालको कमिटी बनाएको छौँ जसमा चाहिँ है सबैजना फिल्डको राखेको छौँ है, जसको सोचाइ है मिलेर होइन एउटा राम्रो टिम यसपालि जति सक्दो चाहिँ
यो भने
बाहिरकोहरू ल्याएर क्या
हामी बाहिरबाट ल्याउँ है, नेसनल प्लेयरदेखि इन्टरनेसनल प्लेयर्स पनि हामी ल्याउने कोसिसमा चाहिँ गर्दैछौँ है।
एक्ज्याक्टली। अरे यो कुराको त सबैले स्वागत गर्छ नि, तर घरिघरि विगतको गरिमालाई फर्काउने अथवा विगतको जुन छ त्यसलाई फेरि फर्काउने भनेपछि हामी त फेरि हेर्नुहोस् आजको तारिकमा एउटा मोडर्न फुटबल छ हगि है।
हो, अनि त्यसलाई चाहिँ करेक्सन मैले गरिहालेँ त्यसमा।
खड्काज्यू तपाईँ प्रवक्ता हुनुहुन्छ है, मोडर्न एउटा फुटबल छ। विगतको दिनमा हामी पनि खेलेको त्यो टुटीवाला गोली हामी खेलेको होइन, त्योभन्दा अगाडि हामीले प्लास्टिकको गोली खेल्यौँ त त्यति बेला नै एउटा रमझम थियो, एउटा त थियो।
भन्नु पर्दा काहीँ न काहीँ तपाईँको जुन प्रकारको भनाइ जुन छ है, तपाईँको आफ्नो आफ्नो प्रस्तुति जुन छ है, काहीँ न काहीँ त्यो हामीलाई फेरि के पुरानोमै गयो भने मात्रै हाम्रो चाहिँ कालिम्पोङको फुटबलको गरिमा र यसको प्रेस्टिज चाहिँ बढेर जान्छ भन्ने कुरो तपाईँको त्यो एउटा एप्रोच यहाँ देखिरहेको छ क्या।
जस्तो अब होइन बाहिरको खेलाडीहरूलाई विगत केही वर्ष अघि होइन पहिलाकोले राम्रो पाराले बाहिर खेलाडी आएको हो, अझ यसलाई थप बल दिन क्या कालेबुङमा पुरानो एउटा गरिमा क्या सबै बाहिर खेलाडीहरूलाई ल्याएर एकदमै भव्यता साथ मेलाटारमा फुटबल गराउनु चाहिँ हाम्रो प्रचेष्टा हो।
त्योभन्दा पनि हामीले चाहिँ बेटर चाहिँ हामीले के गर्नु चाहन्छौँ भने लोकल टिमलाई जति सक्दो लोकल टिमलाई है, किनभने हाम्रो यहाँ हेर्नुहोस् अहिलेसम्म पनि यहाँ प्र्याक्टिस गरिरहेको छ तल है, बिहान 8 बजीदेखि लिएर बेलुका 2-1 बजीसम्म प्र्याक्टिस गर्छ। त्यसले गर्दा चाहिँ यो लोकल टिमलाई चाहिँ हामीले चाहिँ प्रोत्साहन दिनुको लागि चाहिँ यसपालि चाहिँ पुरा कोसिसमा छौँ। जुन चाहिँ लोकल टिमलाई चाहिँ हामी यहीँ मेला ग्राउन्डमा मात्रै सीमित नराखेर जति सक्दो बाहिरतिर पनि पठाउनु चाहिँ हामी केएसएले पुरा यसलाई कोसिस गर्दैछौँ।
ओके।
यो नयाँ जुन चाहिँ हाम्रो केएसए बोर्ड छ त्यसमा हाम्रो नयाँ मलाई चुनिएको छ जेनरल सेक्रेटरी। म चाहिँ यहाँ मिडिया मार्फत चाहिँ यो भन्न चाहन्छु कि अब हामीले लिग जो अब पहिलादेखि नै अब एउटा लिग भन्ने कुरा यहाँको प्लेयर्सहरूलाई अब हामीले अपग्रेड गर्नुको लागि जुन चाहिँ एउटा फुटबल लिग हुन्छ त्यो चाहिँ हामी चाँडै नै सुरु गर्नेछौँ। त्यसको लागि भोलिदेखि नै सायद हामी चिठी फ्लो गर्ने।
देखि वितरण गरेर हामीले 25 तारिकसम्मको लागि हामीले समय दिएको छौँ। कालिम्पोङ।